प्रेरित पावल ईसाई इतिहासको सायद सबैभन्दा प्रभावशाली व्यक्तित्व होइन त? तर उनको बारेमा एउटा यस्तो रहस्य छ जसले आजसम्म पनि विद्वानहरूलाई अलमलमा पारेको छ। आउनुहोस्, आज यही ऐतिहासिक र धर्मशास्त्रीय पहेलीभित्र डुबुल्की मारौं। र त्यो रहस्य जोडिएको छ एउटा एकदमै सरल देख्ने प्रश्नसँग। के प्रेरित पावल विवाहित थिए? सुन्न सजिलो लाग्छ, तर बाइबलले हामीलाई केही संकेत त दिन्छ, तर स्पष्ट जवाफ भने दिँदैन। अनि यही कुराले यो विषयलाई यति धेरै रोचक बनाएको छ। यो रहस्य सुल्झाउनको लागि हामी एउटा यात्रामा निस्कँदैछौँ। पहिला पावल अविवाहित थिए भन्ने तर्कलाई हेर्छौँ, त्यसपछि उनी विवाहित थिए भन्ने प्रमाणहरू केलाउँछौँ, अनि एउटा तेस्रो सम्भावना विधुर भएको त्यसमा पनि नजर लगाउँछौँ। र हो, यो सबै कुराले आखिर के फरक पार्छ र अन्त्यमा हामी के निष्कर्षमा पुग्छौँ त्यो पनि हेर्नेछौँ। ल, हाम्रो अनुसन्धानको पहिलो अध्याय सुरु गरौँ। त्यो हो पावल आफ्नो सेवाको समयमा अविवाहित थिए भन्ने तर्क। यो विचार सबैभन्दा धेरै सुनिने र मानिने दृष्टिकोण पनि हो। र यसको पछाडिको सबैभन्दा बलियो प्रमाण त पावल आफैले दिएका छन्। 1 कोरिन्थीमा उनले एकदमै स्पष्टसँग भनेका छन्, म जस्तो छु सबै त्यस्तै हुन् भन्ने म चाहन्छु। अनि त्यसपछि उनी अविवाहित र विधवाहरूलाई आफू जस्तै एक्लो रहनु राम्रो हो भन्छन्। यसले त सिधै उनी अविवाहित थिए भन्ने देखायो, होइन र? अनि कुरा यतिमा मात्रै सकिँदैन, अरू पनि संकेतहरू छन् जसले यही कुरालाई समर्थन गर्छन्। सोच्नुहोस् त, उनको मिसनरी यात्रा कति खतरनाक थियो, सधैँ यात्रामा, सधैँ जोखिममा। यस्तो अवस्थामा परिवार र पत्नीलाई सँगै लिएर हिँड्नु व्यावहारिक नै थिएन। अनि उनले आफै पनि 1 कोरिन्थीमा भनेका छन् कि अरू प्रेरितहरूले जस्तै पत्नीलाई सँगै लैजाने अधिकार उनलाई पनि थियो, तर उनले त्यो अधिकार प्रयोग गरेनन्। पछि गएर सेन्ट अगस्टिन र जोन क्याल्भिन जस्ता ठूला धर्मशास्त्रीहरूले पनि पावललाई ब्रह्मचारीकै रूपमा हेरे, जसले आफ्नो सबथोक परमेश्वरको राज्यका लागि समर्पित गरे।
ल, अहिलेसम्मको कथा सुन्दा त पावल पक्कै अविवाहित थिए जस्तो लाग्छ, तर अब कथाको अर्को पाटो हेरौँ। यो पक्षले भन्छ पावल कुनै समय विवाहित थिए र यसको प्रमाण उनको यहुदी पृष्ठभूमि र परम्परामा लुकेको छ।
र यो तर्कको सबैभन्दा बलियो प्रमाण हो प्रेरित 26:10। त्यहाँ पावलले भनेका छन् कि जब विश्वासीहरूलाई मृत्युदण्ड दिइन्थ्यो, उनले त्यसको पक्षमा आफ्नो मत दिए। अब कुरा के हो भने यो मत दिने अधिकार यहुदीहरूको सर्वोच्च परिषद यानि कि सनेद्रिनका सदस्यलाई मात्र हुन्थ्यो। अनि ऐतिहासिक मान्यता अनुसार सनेद्रिनको सदस्य हुनको लागि विवाहित हुनै पर्थ्यो। यति मात्र होइन, पावलले कट्टर फरिसी थिए र फरिसीहरूका लागि विवाह गर्नु परमेश्वरको आज्ञा पालन गर्नु बराबर थियो। त्यो समयमा 30 वर्ष कटेको यहुदी पुरुष अविवाहित बस्नु यो त लगभग असम्भव जस्तै थियो। ल, अब हामी एउटा दोधारमा आइपुग्यौं। एकातिर प्रमाणले भन्छ उनी अविवाहित थिए, अर्कोतिर उनको पृष्ठभूमिले भन्छ उनी विवाहित हुनै पर्छ। यो त विरोधाभास भयो। तर के होला यदि यी दुवै कुरालाई जोड्ने कुनै तेस्रो बाटो छ भने? आउनुहोस्, अब त्यही सम्भावनालाई हेरौँ।
के यस्तो हुन सक्छ कि दुवै तर्कहरू आ-आफ्नो ठाउँमा सही थिए? हो, यहीँनिर आउँछ सबैभन्दा तर्कसंगत र धेरै विद्वानहरूले मानेको सिद्धान्त, पावल एक विधुर थिए। यो एउटा विचारले पुरै पहेलीको गाँठो फुकाउन सक्छ।
यो विधुर सिद्धान्तलाई जोआचिम जेरेमिया जस्ता प्रसिद्ध विद्वानहरूले अगाडि सालेका हुन्। उनीहरूको भनाइअनुसार पाउलको विवाह भएको थियो, जसले गर्दा उनी सनेद्रिनको सदस्य बन्न सके। तर उनको क्रिस्चियन सेवाकार्य सुरु हुनु अघि वा त्यसको केही समयमै उनकी पत्नीको मृत्यु भयो। हेर्नुहोस् त, यसले दुवै कुरालाई कति राम्रोसँग मिलाउँछ। उनको यहुदी विगतको आवश्यकता पनि पूरा भयो अनि पछि सेवाको समयमा उनी एक्लो हुनुको कारण पनि मिल्यो।
ठिक छ, हामीले इतिहासको पाना पल्टायौं, विभिन्न तर्कहरू हेऱ्यौं। तर एउटा प्रश्न उठ्छ, आखिर पावल विवाहित थिए वा थिएनन्, यो कुराले आज हामीलाई के फरक पार्छ र यो बहसको धर्मशास्त्रीय महत्व के हो?
उनको वैवाहिक स्थिति जेसुकै होस्, पावलको जीवनले हामीलाई तीनवटा एकदमै गहिरो कुराहरू सिकाउँछ। पहिलो, उनले अविवाहित रहनुलाई पनि परमेश्वरको सेवामा एकाग्र हुने एउटा सम्मानित वरदानको रूपमा स्थापित गरे। दोस्रो, उनले यो देखाइदिए कि ख्रिस्टमा कसैको सेवा उसको वैवाहिक स्थितिमा निर्भर हुँदैन। र तेस्रो, यदि उनी साँच्चै विधुर थिए भने फेरि विवाह नगरेर आफ्नो पुरै जीवन मिसनमा लगाउनु, यो उनको त्याग र समर्पणको कति ठूलो उदाहरण हो।
ल,
हाम्रो यो अनुसन्धानको अन्त्यतिर आइपुग्दा अब सबै सम्भावना, प्रमाण र तर्कहरूलाई एकै ठाउँमा राखेर हेरौँ न त।
यो तालिकाले पुरै कुरालाई छर्लङ्ग पार्छ। कहिले विवाह नगरेको भन्ने सम्भावना हेरौँ। यसको मुख्य आधार 1 कोरिन्थीमा पाउलकै भनाइ हो। तर कमजोरी के भने अविवाहित मान्छे सन्हेद्रिनको सदस्य हुन गाह्रो थियो। अब विवाहित थिए भन्ने सम्भावना, यो यहुदी परम्परा र उनको मत दिने अधिकारमा आधारित छ। तर यसको कमजोरी के भने बाइबलमा कतै पनि उनकी पत्नीको बारेमा उल्लेख छैन। र अन्तमा विधुर भएको सम्भावना। यसले दुवै पक्षलाई मिलाउँछ, तर यो पनि एउटा बलियो अनुमान मात्र हो, ठोस प्रमाण त छैन।
र अन्त्यमा पावलको जीवनको यो रहस्यले हामीलाई एउटा गहिरो प्रश्न सोच्न छोडिदिन्छ। एउटा यस्तो प्रश्न जुन हामी सबैको जीवनसँग जोडिन्छ। त्यो के चिज हो जसले मानिसलाई एउटा महान उद्देश्यका लागि आफ्नो व्यक्तिगत जीवन र सुख समेत त्याग गर्न प्रेरित गर्छ?